यहाँहरू सबैलाई जयमसिह, साथै नमस्कार। म पावलेम। भनिन्छ नि नारी बिना घर चल्दैन भनेर। हो, यिनै नारीहरू त्यही समाज र त्यही घरबाट नै तिरस्कृत हुनुपर्छ। कहिले निसन्तान बनाइदियो भनेर, कहिले बोक्सीको आरोपमा त कहिले बलात्कारको शिकार, र कहिले त्यही समाजको कुरीति विकृतिका कारणले गर्दा तिनै नारीहरू समाजबाट तिरस्कृत हुनुपर्छ। तर आज हामी एक यस्तो नारीको विषयमा आजको आत्मिक संवाद गर्दैछौँ। उहाँ धर्म परित्याग गरेकै कारणले गर्दा र आफू परिवर्तन भएपछि श्रीमान मार्यो भनेर दोष लगाइसकेपछि त्यही घर र त्यही समाजबाट तिरस्कृत भएकी एक नारी हुनुहुन्छ। उहाँ हुनुहुन्छ गङ्गा सुनार। उहाँसँगै आजको आत्मिक संवाद गर्दैछौँ। यहाँलाई आजको आत्मिक संवादमा स्वागत छ। जयमसिह, कस्तो हुनुहुन्छ?
जयमसिह। ठिकै छौँ।
ठिकै हुनुहुन्छ।
हजुर।
तपाईँको नाम, ठेगाना, कसरी प्रभुलाई पाउनुभयो छोटकरीमा? सुरुमा तपाईँको नाम
मेरो नाम गङ्गा सुनार हो।
अनि परिवारमा को को हुनुहुन्छ?
परिवारमा अब मेरो श्रीमान र छोरो अहिले साथमा छ। दुईटा छोरीको र एउटा छोराको विवाह भइसक्यो। उनीहरू अब आफ्नो आफ्नै ठाउँमा छन्। अहिले हामी तिनजना परिवार घरमा छौँ।
तिनजना हुनुहुन्छ है।
हजुर।
तपाईँले चाहिँ कसरी प्रभुलाई पाउनुभयो? तर अहिले क्रिस्चियन हुनुहुन्छ, तर पहिला चाहिँ कसरी प्रभुलाई पाउनुभयो? आखिर पाउनुको कारण के छ? के थियो प्रश्न, के थियो जिज्ञासा, के थियो त्यस्तो बेचैन?
अनि कसरी प्रभुलाई पाएँ भन्ने कुरा म हजुरलाई बताउँछु। किनभने म दैलेख जिल्ला दैलेख अनि पादुका गाविस मेरो घर हो। म जन्म स्थल मेरो अनि पादुकाभन्दा माथि अनि सुँगरखाली भन्ने ठाउँमा हो। अनि प्यादुरो भनेपछि सबैले चिन्छन्। अनि सुँगरखाली भन्ने ठाउँ मेरो जन्म स्थल हो। त्यहाँबाट म जन्म भइसकेपछि म बढ्दै हुर्किँदै जाँदा म 8 वर्षबाट लिएर 12 वर्षको उमेरसम्म मेरो खोजी थियो कि यो सृष्टि आकाश पृथ्वी कसले बनायो र यो रुख वृक्ष कसले बनायो, सुन्दर सृष्टि र यो विशाल आकाश कसले बनायो। म आकाशलाई हेर्थेँ, यति अग्लो मान्थेँ, यो कसले राख्यो होला, यसको जग कसले बनायो होला, यति चाग्लो र चौडा पृथ्वी कसले बनायो होला। म एकदमै मेरो आत्मा प्रश्न आउँथ्यो मेरो मनमा। साथीभाइहरू खेल्थे, एकान्तमा साथीभाइहरू जुटेर खेल्थे, तर उनीहरूसँग म एक फाटो भएर अलग भएर मैले बस्थेँ कि यो सृष्टि र आकाश पृथ्वी कसले बनायो होला। मेरो मृत्युको डर मलाई धेरै थियो। म मरेपछि कहाँ जाने, म टुङ्गो छैन, मेरो मरेपछि कहाँ जाने भन्ने मेरो धेरै ठुलो प्रश्न थियो। दैलेखमा अब बाजा बजाउँथेँ मरेपछि राति बाजा बजाएपछि रातभरि म सुत्दैन थिएँ। यो मृत्यु किन आउँछ होला, अनि यो भगवान्ले मृत्यु किन ल्यायो होला, अनि कि त भगवान्ले मान्छे नबनाउनु पर्ने, कि त बनाएपछि मान्छे नबनाउनु पर्ने थियो, कि बनाए कहिल्यै नमर्ने बनाउनु पर्ने थियो। त्यस्तो प्रश्नले मलाई रातभरि छटपटाउँथेँ म। ठुलो भएपछि अब यो सृष्टि कसले बनायो होला। जब मैले मेरो बाबुआमा लड्थेँ घरमा शान्ति थिएन, अनि दुईवटा आमाहरू थिए, आमाको पनि एकदमै पीडा थियो। अनि हामी अब आडी बाडीको कान्लामा गएर बस्नु पर्थ्यो। बुवा आमा लडेर झगडा गरेर हामी शान्ति थिएन। अनि यही देउताले आएर हाम्रो बाबुआमालाई मिलाइदिएको भए कति हुन्थ्यो होला। अनि पछि मेरो हृदयमा एकान्तमा एउटा आवाज आउँथ्यो, हे ईश्वर कहाँ हुनुहुन्छ तपाईँ भन्ने जस्तै लाग्थ्यो मलाई। अनि ईश्वर मबाट टाढा हुनुहुन्छ जस्तो लाग्थ्यो मेरो हृदयले। त्यस्तो प्रश्नहरू दिन्थ्यो।
अर्को चाहिँ घरमा मेलमिलाप राम्रो थिएन।
हजुर, घरमा मेलमिलाप थिएन। आमाले कान्छीमा ल्याउनु भयो, हामी 4 छोरी भयौँ, त्यहाँबाट छोरो भएन भनेर त्यस्तो परम्परामा हुर्किएको, छोराको खोजी गर्ने, सम्पत्ति अब छोराले मात्रै खान्छ, छोरीले अब एउटा छोरो छैन भने सम्पत्ति अरू दाजुभाइहरूले खान्थे, आफ्नो छोरीहरूलाई पनि दिन पाउँदैन थियो त्यस्तो।
हुन त्यतिखेर त्यस्तो चलन पनि थियो। त्यतिखेर एउटा छोरा नभई नहुनुपर्ने होइन, यदि छोरा नै भएन छोरी मात्रै जन्म्यो भने अर्को श्रीमती बिहे गर्ने है, यस्तो परम्पराहरू त्यतिखेर थियो।
हजुर हजुर हजुर, त्यस्तो परम्पराहरू थिए। अनि त्यस्तो हुँदा घरमा बेचैन हुन्थ्यो, आमा एकदमै पीडामा हुनुहुन्थ्यो। अनि आमाको पीडा देखेर त्यो आमाको पीडालाई हामीले शान्त पार्न सक्ने हामीसँग क्षमता थिएन। अनि आमाको पीडा भएको कारणले गर्दा धेरै हामी दुःख मान्थ्यौँ। अनि आमाले भागेर गएर हामीलाई छोडिदिनुहुन्थ्यो कि भन्ने पीडा लाग्थ्यो। अनि गाई गोठालामा गएर आएपछि आमा घर हुनुहुन्छ कि हुनुहुन्न भन्ने लाग्थ्यो। त्यस्तो पीडा सहेर बसेको भए पनि हामीले मानेको देवी देवताले कहिले हामीलाई शान्त दिएन। तर त्यो कुराले गर्दा मेरो मन टुट्यो। देवी देवता सत्य रहेनछ भन्ने कुरा मैले जाने। त्यस्तो हुँदै आएँ, हामी सुर्खेतमा आयौँ। सुर्खेत भन्ने ठाउँमा जब एउटा दाजुको घरमा भाडामा बस्यौँ, अहिले उहाँ जिम्मेवारी हुनुहुन्छ। उहाँको आमाले हामीलाई माथिल्लो तल बोलाएर भन्नुहुन्थ्यो, नानी आऊ, परमेश्वरको सुसमाचार सुन, उहाँ सत्य हुनुहुन्छ, उहाँले मुक्ति उद्धार र पापको क्षमा दिनुहुन्छ भनेर उहाँले भन्नुहुन्थ्यो। अनि नुहाको जलप्रलयको सुसमाचारको एउटा किताब मेरो हातमा पढ्यो। पढिसकेपछि मेरो साइली बहिनी एउटा सिद्ध सुनार भन्ने उसले र मैले जङ्गलमा गएर एउटा प्रश्न गर्थ्यौँ, साँच्चै नै ईश्वर त छ, अनि मैले पहिला खोजेको कुरा त अहिले पो भेटाएँ, यो सृष्टि आकाश पृथ्वी त ईश्वरले बनाएको हो भन्ने कुरा हामी दुई बहिनीले अनि कुरा गर्थ्यौँ। मान्नै पर्छ, हामीले त यो धर्ममा जानै पर्छ भनेर भन्थ्यौँ। समय त्यस्तो आएन, आए पनि हामीले परम्पराबाट हामीले फुत्किएर निस्केर आउन सकेनौँ।
नुहाको पुस्तक भन्दा बाइबलमा धेरै किताबहरू छन्, जो एउटा फर्स्ट बाइबलमा एउटा किताब छ जो उत्पत्तिको किताब, उत्पत्तिको किताबको केही अन्तरालमा उहाँहरूको नाम चाहिँ वर्णन गरेको छ, नुहा।
हजुर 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 नुहा, अनि नुहा
उहाँकै किताब पाउनुभयो तपाईँले, उहाँको बारेमा लेखिएको किताब
हजुर मैले त्यो लेखिएको नुहाले जसरी परमेश्वरको भक्त गरे, भक्ति गर्थे, नुहाको 8 जना परिवार अब भक्ति थिए र छोराछोरी पनि त्यस्तो बाबुआमाको भन्ने बाबुआमाको कुराहरू सुन्दो रहेछन्, बाबुआमाको भनेको मान्दो रहेछन्। अनि यस्तो भक्तिले अनि हामीलाई जीवनमा सार्दो रहेछ। अनि यस्तो ईश्वरको भक्ति नदेखे पनि गर्ने मान्छेहरू हुँदो रहेछन्। मैले एकदमै प्रश्न आउँथ्यो मलाई। अनि नुहाको जलप्रलयमा त्यो जहाजभित्र पसेको अनि नुहाको परिवार सुरक्षित भएको त्यो देख्दा मलाई एकदमै नजिकमा जान मन लाग्थ्यो। त्यस्तो समयको प्रभावले अब हतपत हामीले मण्डलीमा जान सकेनौँ। अनि पछिका समय हुँदा मलाई थोरै काम्ने बिराम लाग्यो। 1.5 वर्षसम्म म कामेँ। कामिसकेपछि मैले
1.5 वर्षमा काम नै विराम भयो तपाईँलाई पछि
हजुर पछि 1.5 वर्षसम्म कामेँ। अनि यो कपाल त मेरो यसरी मैले यस्तो टाउको गरेँ भने त्यो कपाल फुकेर अनि जस्तै धेरै जस्तो नराम्रो देखिने जस्तो हुन्थ्यो। म धेरै अतालिन्थेँ, म कहाँ जाने र सन्चो हुने के गर्ने भन्दा मैले धामी झाँक्री धेरै गरेँ, पैसा पानी धेरै खर्च गरेँ। 3 चोटि मेरा श्रीमानलाई सोधेँ, म जान्छु इसाई धर्ममा, त्यहाँ गएपछि सन्चो हुन्छ अरे भनेर मात्रै यति लोभ मात्रै लिएर मैले गएको हो। त्यहाँ जाँदा अनि मैले अब जब मैले संस्थागतमा गएँ, गइसकेपछि मेरो बाइबल हातमा पऱ्यो। बाइबल मैले पढ्ने गर्थेँ। बाइबलमा मैले धेरै वचनहरू पाउँथेँ। पाएपछि अनि मैले संस्थागतमा सेवा गर्न जान्थेँ, तर मेरो हृदयमा चैन र आनन्द थिएन। त्यहाँको सेवा गरेको तरिकाले मेरो हृदयमा सन्तुष्टि थिएन। यसरी ईश्वरको भक्ति त यसरी गर्नुपर्छ, यूहन्ना 4:24 अनुसार परमेश्वरलाई पुज्नेहरू आत्मा र सत्यतामा पुज्दछन् भन्ने कुरा मैले पाउँथेँ, तर त्यहाँ म सन्तुष्टि थिएन। भइसकेपछि बाइबल पढ्दै गएँ। पढ्दै गइसकेपछि धेरै कुराहरू बाइबलबाट बुझिसकेपछि एकजना भाइद्वारा म प्रभुको मण्डलीमा कन्भर्ट भएँ। प्रभुको मण्डली ऊ भाइले देखायो, अहिले त्यो भाइ यहाँ संसारमा छैन। ऊ भाइले अनि म गएँ, अनि मैले त्यो भाइले भन्यो, दिदी एक ठाउँमा म गएको छु, त्यहाँ त परमेश्वर सत्य हुनुहुन्छ भन्यो। अनि मैले भने कहाँ सत्य हुनुहुन्छ परमेश्वर भन्नुहुन्छ, परमेश्वर दुईवटा छ र भनेर भाइलाई मैले ओठे जवाब दिएँ। ऊ भाइले भन्यो आज मेरो त्यो वचन मलाई सधैँ मलाई सोच्न मन लाग्छ। अनि त्यो भाइले भन्यो आफै चाखेर हेर्नुहोस् न दिदी भन्यो। अनि त्यो वचन त्यो भन्न बित्तिकै म अनि त्यो भाइले भाइ दान र बहिनी भक्त सुब्बालाई हजुरहरूले प्रायः जस्तो चिन्नुहुन्छ होला, धेरैले चिन्नुहुन्छ होला। भाइ अनि दानियल केसी र बहिनी भक्त सुब्बा सुर्खेतमा पहिलोचोटि आउनुभएको थियो। उहाँले हटियामा एउटा कोठा लिएर सेवा गर्नुहुन्थ्यो। अनि त्यो कोठामा मैले त्यो भाइले मलाई पहिलोचोटि शनिबारमा लग्दा त्यहाँको सेवा गरेको तरिका, उहाँहरूको एकजनाले उठेर वचन दिइरहेको छ, अनि सबै एउटा सुनसानमा एउटा प्रभुको वचनप्रति एउटा ध्यान आकर्षित गरेर वचन सुनिरहेको, एउटा शान्तसँग सुनिरहेको मलाई त्यहाँ देख्दा देख्दा बार मेरो हृदयले भन्यो प्रभु चाहिँ यहाँ सन्तुष्टि यहाँ परमेश्वरमा प्रसन्न हुनुहुन्छ, एकदमै उहाँहरूको सेवा गरेको तरिकाबाट परमेश्वर यहाँ प्रसन्न हुनुहुन्छ, यो जग्गामा परमेश्वर हुनुहुन्छ भन्ने मेरो हृदयले एकदमै मेरो हृदयले पत्ता लगायो। अनि म एकदमै छटपटिएँ। तर मैले प्रभुको मण्डलीमा ग्रहण गरिसकेपछि मलाई एकदमै अनि बादलले आकाश छोडे जस्तै मेरो हृदयबाट आज सबै कुराले छोड्यो, मलाई शान्ति हुँदै गयो। गइसकेपछि म महिना बिते, वर्षौँ बिते, बित्दाखेरि मैले प्रभुको सेवामा एकदमै लवलीन भएर हिँडेँ। अनि मैले एउटा दर्शन पनि पाएँ, एउटा अचम्मको दर्शन परमेश्वरले दिनुभयो। अब त्यो दर्शनप्रति म सधैँ आभारी भएँ। अनि परमेश्वरले दुई प्रतिको भाग देखाउनु, मैले अनि प्रभुलाई ग्रहण गरिसकेपछि संस्थागतबाट मलाई विरोध आयो। विरोध आइसकेपछि मलाई धेरै भन्न थाले। अनि वेश्या स्त्री जस्तो जता मलाई उतै जाने त्यस्तो हुँदैन, आफ्नो पास्टरको पछि लाग्नुपर्छ, पास्टरको अनि कुरा सुन्नुपर्छ भन्ने एउटा मान्छेले भने मलाई धेरै दिदीबहिनीहरूले पनि विरोध गरे। गरिसकेपछि मेरो हृदयमा एक खालको विश्वासले गर्दा मेरो हृदय एकदमै भरिलो थियो। मैले प्रभुलाई पाएको छु, जब मैले सोचेको कुरा र मैले खोजेको कुरा पाएको छु, अब मैले कसैमा जानु, कतैतिर जानु हुँदैन भन्ने कुरा मेरो हृदयले एकदम मलाई सुरक्षित राखेको थियो। घरमा मेरो श्रीमानले म बत्तिसमा लगेँ।
छोटकरीमा
प्रभुलाई पाइसकेपछि अब मैले संसारमा फर्किनु के छ र, मैले नपाउने कुरा जे खोजेको थिएँ त्यो कुरा पाएँ। पाइसकेपछि संसारमा मैले चाखेकै त हो, मैले चाखेकै संसार हो, अब म संसारतिर फर्किन्न, म बत्तिसमा लिन्छु भनेर मैले बत्तिसमा लिइसकेपछि मलाई प्रभुलाई पाइसकेपछि म संस्थागतमा हुँदा पनि मलाई लाउने खाने कुराप्रति मेरो चाहना थिएन। मेरो नाकबाट बुला फुली आफै हराएर गयो। मेरो हातमा चुडा पोते पनि धेरै थिएनन्, एउटा धर्सा पोते अनि एउटा एकन्टा चुडा लाउँथे, त्यही पनि बाध्यताले।
एउटा हिन्दू घरानाको पृष्ठभूमिबाट क्रिस्चियन हुँदा अनि समाजले कति अपहेलना गर्ने पनि हुन्छ, हामीले यो फेस गरिरहेका हुन्छौँ। जब तपाईँ इसाई हुनुभयो त्यसपछि तपाईँको घरानाले के भन्यो, समाजले तपाईँलाई के भन्यो, कसरी समाजले तपाईँलाई हेर्नुभयो?
समाजले मलाई अब राणी जस्तो भएर हिँड्यो, अनि हिजोका दिनमा चुडा पोते लाएर हिँड्ने मान्छे आज राणी जस्तो भएर हिँड्ने। मेरो श्रीमानले पहिलोचोटि मेरो श्रीमानले विरोध गर्नुभयो। अनि मैले चुडा पोते फालेपछि धेरै समयसम्म मेरो श्रीमानले एउटा अनि मलाई चुडा किन्ने पैसा दिनुभयो। मैले अनि भने, प्रभु तपाईँले नै बुझाउनुहोस् मेरो श्रीमानलाई, म बुझाउन सक्दिनँ। अब हिन्दू संस्कारमा चुडा र पोते लगाएर टिकाटाला लाएर श्रीमानले खुसी बनाउने स्त्रीको अब यो संसारको रीति हो। मेरो श्रीमानले अब म यो संस्कारबाट अलग भइसकेपछि मेरो श्रीमानले विरोध गर्नुहुन्छ, म अब तपाईँले नै बुझाउनुहोस्, म केही पनि भन्न सक्दिनँ भन्ने प्रार्थना गरेँ। फेरिका समयमा फेरि तेरो हातको पानी खान पनि चुल्हामा बसेर खाना खान पनि जस्तो छैन, त त राणी जस्तो छस्, अनि यति पैसा हात पर्छ तैँले चुडा लाउन सक्दिनस् भन्नुभयो मेरो श्रीमानले। अनि मैले त्यतिखेर पनि प्रार्थना गरेँ, प्रभु मलाई तपाईँले के शब्द भन्नुपर्छ मेरो श्रीमानलाई तपाईँले सुनाउनुहोस् बुझाउनुहोस् भने। पछि अनि फेरि एक दिन कताबाट सुन्नुभएछ चुडा पोते नलाउने अनि मण्डलीमा गएको छ भनेर मेरो श्रीमानले सुन्नुभएछ। अनि उहाँबाटै यो धेरै मदपानी खाएर अनि एकदमै अनि भएर आउनुभयो। आएर अनि मलाई भन्नुभयो, तँलाई चुडा पोते फाल कसले भन्यो, तँ राणी जस्तो भएर हिँडिस्, आज म लोग्ने छँदा छँदै तैँले राणी भएर हिँड्ने, तँलाई कसले अर्ती दियो भन् भनेर लट्ठी समातेर एकातिर बस्नुभयो, मलाई भन् भन्नुभयो। अनि मैले भने, मैले कसैले पनि मलाई भनेन। अनि तेरा पास्टरहरूले भन्यो भने तेरा पास्टरको मुख पनि भत्काइदिन्छु, तेरो मण्डली पनि भत्काइदिन्छु भनेर भन्नुभयो।
उहाँले भन्नुभयो।
उहाँले अनि श्रीमानले भन्नुभयो।
समाजले चाहिँ के भन्यो? समाजले चाहिँ के भन्यो?
समाजले के भने अब यस्तो चाडपर्वमा हिँड्ने, चाडपर्वमा खाने, चाडपर्वमा एकदमै रमाइलो गरेर हिँड्ने मान्छे, अनि तपाईँले यस्तो किन गर्नुभयो, अनि नाच्न पनि मिल्छ, गाउन पनि मिल्छ, खान पनि मिल्छ, के हुन्छ र धर्ममा गएपछि भनेर उहाँले भन्नुभयो। अनि मैले मानेन, मेरो भित्रबाट नै आएन त्यस्तो गर्न। अनि मेरा भाइहरूलाई मैले इन्डियामा भेट्न गएँ। अनि मेरा भाइहरूले भने तपाईँले के गर्नुभयो यस्तो भनेर मलाई एउटा छक पढेर हेरेँ। अनि घर आउने बेला भयो, हिँड्नु चुडा पोते लगाउनु, फोटो खिचौँ, अनि तपाईँको परमेश्वर तपाईँका विश्वासीले देख्दैनन् भन्नुभयो। अनि मैले भने विश्वासीले देख्दैनन्, मेरा परमेश्वरले देख्नुहुन्छ, मेरो यो परमेश्वरले गरेको भक्ति हो, म खुसी साथ गरेको छु, म यस्तो गर्न सक्दैन भनेर मैले गरेन। जब मैले यस्तो गरेँ तबका दिनसम्म मेरा बुवाले पनि 3 वर्षसम्म मेरो हातको भात खानु भएन, क्रिस्चियन भए भनेर। त्यहाँबाट मैले मेरा बुवालाई भने, बुवा मेरो जाने ठाउँमा तपाईँ जान सक्नुहुन्छ, तर तपाईँ जाने ठाउँमा जान सक्दिनँ। मैले जीवित ईश्वरलाई विश्वास गरेको छु, मेरा पापदेखि मैले छुटकारा पाएँ, मैले मुक्ति पाएँ, उद्धार पाएँ, मैले परमेश्वरमा अब मृत्युपछि पनि अनन्त राज्यमा जाने एउटा बाटो भेटाएको छु। बाटो र सत्य जीवन प्रभुमा रहेछ, मुक्ति प्रभुमा रहेछ, पापको क्षमा प्रभुमा रहेछ भन्ने कुरा मैले जानिसकेपछि मेरा बुवाले 3 वर्ष मेरो हातको भात खानु भएन, मेरा घरको बाटो हेर्नु भएन। तर मेरा बुवालाई मैले जहाँ जानुहुन्छ त्यहीँ भेटेँ, मैले जहाँ हुनुहुन्छ त्यहीँ भेटेँ, मैले पिरमा हारेन मेरा बुवालाई। अनि मैले जहाँ मेरा बुवा मेरो घर छोडेर अन्तै बस्नुभयो, भाइचेलाकी छोरीको घरमा बस्नुभयो, मेरा घरमा आउनु भएन। म दुखी त भएँ, तर मेरो परमेश्वरप्रति म दुखी भइनँ,
सबैले यस्तो एक किसिमले तपाईँलाई यस्तो भनिदिँदाखेरि, यस्तो गरिदिँदाखेरि कस्तो भयो तपाईँलाई त्यतिखेर?
मलाई केही पनि भएन।
कसरी अझै पनि कसरी ख्रिस्टमा रहिरहनु भयो, कसरी इसाई धर्मसँग नै सम्बन्धित भएर रहनु?
कसरी भएँ, अब विश्वासीहरूले पनि मलाई धेरै साथ दिनुभयो होइन। अब दानियल केसी भाइ हुनुहुन्थ्यो, म उहाँलाई एकदमै धन्यवाद दिन्छु। उहाँलाई बहिनी भक्तले पनि मलाई अहिलेसम्म उहाँले सम्हालेर राख्नुभएको छ। भाइ दानियलले पनि अब धेरै सेवाकाई दिनुभयो। उहाँले मलाई 2-4 महिना मेरो श्रीमानको पिरले गर्दा म सङ्गति आएन। भाइ दानले गएर पनि मसँग दिदी मलाई क्षमा गर्नुहोस्, तपाईँलाई मैले केही हामीले केही भन्यौँ कि भनेर भाइ त्यत्रो परको दास गएर पनि मसँग क्षमा माग्नुभयो। तर उहाँहरूको गुणगानले गर्दा पनि आज हुर्किएर हामीलाई यसो पनि बढाउनु भयो, उहाँलाई धन्यवाद दिन्छौँ। त्यहाँबाट पछि भाइ दानले नेपालगञ्ज सेवा सम्हाल्नु पर्ने भएर जानुभयो, अनि भाइ दाजु तेज आउनुभयो। अनि यहाँनिर हामीलाई सेवा सङ्गति निरन्तर उहाँहरूले हामीलाई दिइराख्नुभयो। अनि वचनले नै हामीलाई सम्हालेर राख्यो। प्रभुले नै दुःख सुखमा सानातिना कुराहरूमा प्रभुले कहिल्यै नछोडेको अनुभव र महसुस म गर्दछु। उहाँ जिउँदो हुनुहुन्छ भन्ने कुरा म जान्दछु।
अब यो कुरालाई यत्तिकै राखेर हामी अर्को कुरातिर लागिहालौँ। त्यो जुन तपाईँको प्रश्नहरू तपाईँले पाइहाल्नुभयो, नुहको पुस्तक पढ्नुभयो, त्यो पाउनुभयो, अनि तपाईँको रोग चाहिँ कसरी निको भयो पछि गएर?
हजुर, मेरो रोग फेरि बल्झियो, प्रभुको मण्डलीमा आइसकेपछि फेरि बल्झियो। अनि बल्झिसकेपछि प्रभुका दासहरूले प्रार्थना गरिदिनु भयो र अब खजुरामा म संस्थागतमा थिएँ, वरिपरि दिदीबहिनी बसेर बाइबलले ठटाए अनि धेरै धेरै अब आवाज बोलेर उनले चिच्याइ कराई पनि प्रार्थना गरे। जब प्रभुको मण्डलीमा म आएँ, उहाँहरूले शान्तसँग भएर प्रार्थना गरिदिनु भयो अनि गरिदिएपछि म सन्चो भएँ, निको भयो। अहिलेसम्म मलाई फेरि त्यो रोग बल्झिएको छैन। अब त्यो भएर म अहिलेसम्म प्रभुको मण्डलीमा स्थिर छु। परमेश्वरले आजको दिनसम्म सम्हाली राख्नु भएको छ। मलाई वचनले नै सम्हाल्यो। श्रीमानले जब मलाई त्याग गर्नुभयो, अब फेरि श्रीमानले मलाई हेरफेर गर्न पनि छोड्नुभयो। कुनै दिन म भोको रहनु पर्यो। हामी 4 दिनसम्म हामी आमा छोराछोरी भोको पनि बस्यौँ। बसिसकेपछि मैले खाए जस्तो पिए जस्तो प्रभुको वचनलाई सम्झेर, प्रभुलाई सम्झेर, प्रभुको दुःखलाई सम्झेर मैले खाए पिए जस्तो पनि भयो। अनि श्रीमानले त्यागपर्त गरिदिनु भयो, तर पनि प्रभुसँगकै साथमा रहेको अनुभव र महसुस गर्दछु म। कहिल्यै पनि मेरो हृदयमा प्रभुप्रतिको गनगनाहट पनि आएन प्रभुप्रतिको। अनि मैले मेरा मनमा यसरी प्रभुलाई छोड्ने त्यागपर्त पनि कहिल्यै मेरो मनमा आएन।
पछि श्रीमानसँग के भयो सम्बन्ध? अहिले सँगै हुनुहुन्छ या कस्तो हुनुहुन्छ?
अहिले सँगै हुनुहुन्छ मेरो श्रीमान।
फेरि त्यागपत्र गरेको फेरि सँगै हुनुहुन्छ?
हजुर, त्यागपर्त त अब त्यस्तो मलाई छोडेर जानु भएन, तर लेखित
तर लिखित रूपमा नभए व्यवहारिक रूपमा चाहिँ उहाँले त्यस्तो प्रकारको प्रेम देखाउनु भएन पछि।
हजुर देखाउनु भएन। जब मैले प्रभुलाई पाएँ, उहाँले मलाई पिरम देखाउनु भएन, एकदमै कठोर हुनुभयो। मैले घरबाट निकालिदिनुहुन्थ्यो। मैले बाढीको आल्ला कान्लामा बसेर प्रभुसँग प्रार्थना गर्थेँ। एक दिन म बाढीको कान्लामा बसेर प्रार्थना गरिरहेको थिएँ। एकजना एउटा अनि बुट जुत्ता लगाएर उताबाट एकजना मान्छे आइरहेको थियो। मेरो श्रीमानले निकालेर बाढीको कान्लामा अथवा बाटोको छेउमा एउटा ढुङ्गाको खात थियो, त्यहाँनिर घुँडा टेकेर प्रार्थना गर्न लागेको थिएँ। त्यहाँबाट पछि उता एकजना मान्छे आयो। आइसकेपछि मैले सोचेँ, प्रभु यो मान्छेले मलाई देख्यो भने त तर्सेर भाग्छ होला अनि भनेर मैले प्रार्थना गरेँ। त्यो मान्छेले मलाई देखेन अनि त्यत्तिकै गयो। यो मान्छेले यति चिच्याएको भए मेरा श्रीमानले अर्को दोष लाउनुहुन्थ्यो होला मलाई। अनि त्यो मान्छे त्यत्तिकै मलाई नदेखेर गयो। मेरा प्रभुले मलाई ढाक्नु भएको रहेछ भन्ने मलाई त्यहाँबाट अझ धेरै विश्वास बढ्न थाल्यो। हामी बाढीको आल्ला काल्लामा रुखको फेदमा मैले छोराछोरी कागमा हालेर बस्थेँ। मेरा श्रीमानले घरबाट निकालिदिनुहुन्थ्यो। जब म प्रार्थनामा बस्थेँ अनि घोप्टे परेर दिनु तँलाई घोप्टे परेको देख्छु भनेर मलाई मेरा जगल्टा समातेर मलाई पछाड दिनुहुन्थ्यो। निर्दय व्यापार धेरै वर्षमा देखाउनु भयो। मैले प्रभुलाई छोडेन। अहिले मेरा श्रीमानले, मैले आफै कमाउन जान्थेँ अनि मेरो श्रीमानले म दिनभरि कमाएको पनि राम्रोसँग खान दिनुहुन्थेन।
आफै मेहनत गर्नुहुन्थ्यो तर त्यो मेहनतको पनि फल खान पाउनुहुन्थेन श्रीमानकै कारणले गर्दा यतिसम्म गर्नुभयो।
हजुर पाउनु, हजुर श्रीमानकै कारणले हजुर।
तर अहिले कसरी सँगै बस्नुहुन्छ यसरी सबै कुराहरूले व्यवहारले गरेको, अनि कसरी सँगै बसिराख्नु भएको छ अहिले?
अनि त्यस्तो गर्दा अनि मैले एउटा वचन सम्झिन्थेँ। जब मेरो श्रीमानले मलाई त्याग गर्नुहुन्थ्यो, मलाई तँ त मेरो श्रीमती होइन, निस्किएर जा, भागेर जा भनेर निर्दय व्यवहार देखाउँदा मलाई एउटा वचनले सम्हालेको छ। कसरी भने, तिमी संसारका हुँदा हौ त तिमीलाई संसारले पिरम गर्ने थियो, तिमी संसारका होइनौ र तिमीलाई संसारले पिरम गर्दैन। यो वचन जब मैले मेरा मनमा ल्याउँथेँ मलाई एकदमै आनन्द लाग्थ्यो। हो प्रभु, म संसारको होइन र मलाई संसारले पिरम गर्दैन। मेरा श्रीमानको लागि मैले उपवास बसेँ। 3 महिनासम्म मैले एक फेर उपवास बसेँ मेरो श्रीमानको लागि।
निरन्तर प्रार्थना गर्नुभयो।
हजुर, मैले निरन्तर श्रीमानको लागि प्रार्थना गर्दै गरेँ।
प्रार्थनाको उत्तरमा अहिले के हुनुहुन्छ?
हजुर, उहाँलाई मैले पिरम गर्दै गरेँ, कहिले पनि मैले पिरम हारेन। उहाँलाई मैले एकदमै पिरम गरेँ प्रभुको वचनअनुसार। तिमीलाई संसार, तिमीले आफ्नो श्रीमान विश्वास छैन भने पनि तिमीले पवित्र मान्नु भन्ने वचन मैले धारण गरेँ। अनि आज मेरो श्रीमानले मलाई धेरै पिरम गर्नुहुन्छ, कमाएर ल्याउनुहुन्छ अनि मेरै हातमा दिनुहुन्छ। अहिले म बसेको 1 वर्ष भयो मैले काम नगरेको, मेरो श्रीमानले सबै मलाई पुर्याउनु भएको छ। यो मेरा परमेश्वरको।
जे होस् अहिले दुःख सुखमा प्रेमपूर्वक यहाँहरू बसिरहनु भएको छ।
हजुर, अहिले शान्ति छ। छोराछोरी पनि बस्न पाउँथेनन् घरमा, हो रक्सी खाएर आउनुहुन्थ्यो, हो हल्ला गर्नुहुन्थ्यो, छोराछोरी एकतिर पिट्नुहुन्थ्यो, मलाई एकतिर पिट्नुहुन्थ्यो। तर जब मैले प्रभुमा एकदमै गढेर बसेँ, आज यशायाह 26:3 पद अनुसार परमेश्वरले जसको मन परमप्रभुमा अडिएको छ तिनीहरूलाई परमेश्वरले शान्ति नै शान्ति दिनुहुनेछ। आज परमेश्वरले मलाई प्रभुमा हेरेको, प्रभुमा आशा राखेको कारण, प्रभुमा रहिरहेको कारणले गर्दा मेरो श्रीमानलाई पनि फर्काउनु भयो। आज मेरो श्रीमान सङ्गतिमा पनि आउनुहुन्छ। हजुरहरूले प्रार्थना गरिदिनु होला। अब त्यस्तो निरन्तर सङ्गतिमा त आउनुहुन्न, तर विश्वासी नै हुनुहुन्छ। उहाँलाई पक्का विश्वास छ, संस्थागत र यहाँको उहाँले छानबिन गर्नुहुन्छ।
जे होस् हामी एकदमै धन्यवादी छौँ उहाँप्रति र प्रभुप्रति एकदमै हामी नमन प्रकट गर्छौँ, किनकि यस्तो अवस्थाबाट यहाँ अहिले एउटा चर्चभित्र आउनु पनि उहाँहरूको लागि धेरै ठुलो कुरा हो।
हजुर, हजुर हजुर, उहाँ पक्ष हजुर
एउटा कुरा म सोधौँ तपाईँले, अब यस्तो परिस्थितिबाट जानुभयो, होइन? अब तपाईँका प्रश्नहरू पनि समाधान भए।
हजुर।
अब येशूलाई कसरी बुझ्नुहुन्छ, कसरी लिनुहुन्छ, के बुझ्नु भएको छ यहाँको बारेमा चटक्करीमा बताउनुहोस्।
अब प्रभु येशूको बारेमा,
के बुझ्नु भएको छ?
अब प्रभु येशूको बारेमा त अब धेरै बुझियो, किनभने उहाँ शान्तिदाता, मुक्तिदाता, उहाँले उद्धारकर्ता परमेश्वर। अब जसले यस्ता पापीहरूलाई पनि उद्धार गरेर एउटा बैगुनीहरूलाई पनि, निर्दय मानिसलाई पनि एउटा मानिसको प्रार्थनाको उत्तरमा मण्डलीले पनि निरन्तर प्रार्थना गर्दै गयो। एउटा प्रार्थनाको उत्तरमा उहाँ सुन्ने ईश्वर, जिउँदो ईश्वर हुनुहुँदो रहेछ भन्ने कुरा पनि मैले जान्न सकेँ। उहाँमा पिरम, धेरै धेरै पिरमहरू रहेछ भन्ने कुरा पनि मैले जान्न सकेँ।
जसले धेरै प्रेम गर्नुहुन्छ यो बुझ्नुभयो।
हजुर, धेरै धेरै पिरम गर्नुभयो। म एउटा कमजोरप्रति पनि उहाँको बल र तागत सधैँ भरिदिनु भयो र म उहाँमा स्थिर रहन सकेँ। म सक्थेँ सक्थेन, अब यति हुन सके प्रभु मेरो साथमा नभएको भए म श्रीमानलाई छोडेर एउटा विचलित भएर म बाहिर जान पनि सक्थेँ। आज उहाँ एउटा जमाउने हुनुहुँदो रहेछ, एउटा विच्छेद भएको कुराहरूलाई पनि उहाँले जमाएर एउटा पिरममा बाँधेर एउटा खराबीलाई पनि भलाइमा परिणत गर्ने ईश्वर हुनुहुँदो रहेछ।
अहिले के लाग्छ अरू कुराहरू, जो पहिलाका कुराहरू अहिले के लाग्छ, जो तपाईँले पहिला जब हिन्दू हुँदाखेरि गरिरहेका कुराहरूलाई र अहिले क्रिस्चियन भइसकेपछि तुलना गर्दाखेरि के जस्तो लाग्छ तपाईँलाई अहिले?
अब एकदमै सरासर झुटो लाग्छ। अब आफ्ना आफूले मानिरहेको पुजिरहेको हिजो बिहान अब धुम्नु आँखी देवी देवता भनेर एकदमै आज उनलाई देवी देवता भनेर गौरव गरिरहेको, घमण्ड गरिरहेको कुरालाई व्यर्थ जस्तो लाग्छ। ईश्वर नै हुनुहुँदो रहेछ सबभन्दा सत्य अनि एकमात्रै ईश्वर, सबै कुरा बनाउने, सबै कुरा सृष्टि गर्ने, मान्छे जातिलाई बनाउने, सबै कुरा बनाउने ईश्वर नै हुनुहुँदो रहेछ। यो व्यर्थ रहेछ जस्तो लाग्छ मलाई। एउटै कुरा पनि मलाई लाग्दैन कि यो सत्य हो अनि यसमा मानिसले गरेपछि सबै कुरा मानिसले प्रयुक्त गर्छ भन्ने मलाई लाग्दैन, किनभने ईश्वर नै सत्य हुनुहुँदो रहेछ, जहाँसम्म कि आज मलाई यो अवस्थामा उहाँले पुर्याउनु भयो।
त्यस्ता केही छन् दुःखका दिनहरू, जुन ती दुःखका दिनहरूमा प्रभुले एकदम सहायता गर्नुभएको, प्रभुले एकदम प्रेम गर्नुभएको, प्रभुले नै सबै कुराहरू समाधान गरिदिनु भएको, त्यस्तो केही क्षणहरू छ?
अब प्रभुले समाधान सबै गर्नुभयो। अब त्यस्तो
त्यो बाहेक अरू केही छ त्यस्तो?
अब श्रीमान त्यस्तो हुनुहुन्थ्यो, अब त्यस्तो श्रीमान हुनुहुन्थ्यो, अब बुझ्दै नबुझ्ने, एकदमै जति राम्रो कुरा गरे नि उहाँले बुझ्नुहुन्थेन, कठोर हुनुहुन्थ्यो।
कठोर हुनुहुन्थ्यो।
तेरो कुरा त मेरो अगाडि भन्दै नभन्, म त्यस्तो कुरा त मान्दैन, तेरो ईश्वरलाई त मैले, तेरो ईश्वरले मलाई अहिले मेरो आङमा आगो लगाइदियोस् तर म विश्वास गर्दैन भन्नुहुन्थ्यो।
अनि अरू केही छ? त्यो बाहेक अरू केही छ जो धेरै दुःख गर्नुभएको थियो, भनौँ न त्यस्तो जीवन के छ त्यो?
अब अरू त्यो बाहेक अब मेरो जीवन अब त्यस्तै थियो, दुःखै थियो, दुःखैमा म हुर्किएको हो। मैले कहिले पनि अब शान्ति र अब एकदमै आनन्दको महसुस गर्न पाएन होइन। परमेश्वरमा मैले सबै कुरा पर्याप्त गर्ने मौका पाएँ। अब मैले
जो सब हामी कार्यक्रमको निर्धारित समयको अन्तिम अन्तिमतर्फ छौँ, सबै कुराहरू समेट्न पनि सकिँदैन, जस हामीले ती कुराहरू बुझ्यौँ।
हजुर
के भन्नुहुन्छ जब तपाईँ दुःखमा हुनुहुन्थ्यो, जसलाई त्यतिखेर तपाईँ एकदम तृष्णा थियो, त्यो समयमा जसले तपाईँलाई भिजिट गर्नुभयो निरन्तर, उहाँहरूप्रति के हुनुहुन्छ, के भन्नुहुन्छ?
हजुर उहाँहरूप्रति म धन्यवादी छु, एकदमै आभारी छु। उहाँले मलाई एकदमै मेरो कमजोरताको समयमा पनि गएर म जस्तो एउटा कमजोरसँग पनि त्यत्रो प्रभुको दास भएर, त्यत्रो प्रभुको सेवा गर्ने प्रभुको दास भएर पनि मसँग क्षमा मागेको कुराहरूलाई म स्मरण गर्छु। उहाँहरूको साथातले गर्दा मेरो विश्वास मात्रै नभएर उहाँहरूको साथात यदि नभएको भए म हुर्किएन, बढ्न प्रभुमा पाउँथेन होला। उहाँहरूले मलाई एकदमै हुर्क्याउनु भयो। बहिनी भक्तको पनि ठुलो हात छ, उहाँले मलाई फोन गरी गरी पनि बोलाउनु भयो सङ्गतिमा। जतिखेर अब हामी कमजोरको समयमा त्यो सङ्गति आउने मन नलागेको बेला पनि बहिनी भक्तले फोन गरेर ल दिदी सङ्गति आउनुहोस् भनेर हर समय, अहिलेसम्म हामी एउटा पाखो पडिलो भएको समयमा पनि प्रभुको दासीले अहिलेसम्म नि मलाई सङ्गति आउनु भनेर उहाँले फोन गरेर हामीलाई बोलाउनुहुन्छ। किनभने उहाँहरूको सङ्गति, उहाँहरूको एउटा सेवा गरेको तरिकाबाट पनि हामीले धेरै म हुर्किने र बढ्ने मौका पाएँ। बहिनी भक्तप्रति पनि म आभारी छु, भाइ दान दाजु तेज प्रति धेरै धेरै हामी आभारी छौँ। उहाँहरूको सेवा गराइले हामीलाई यहाँसम्म पुर्याउनु भएको छ।
अनि के भन्नुहुन्छ, हामी अब अन्तिममा छौँ, जसले हामीलाई निहार्दै हुनुहुन्छ, जसले हामीलाई हेर्दै हुनुहुन्छ, यहाँहरूलाई तपाईँ के भन्नुहुन्छ, के भनिदिनुहोस्, के छ तपाईँको?
हजुर, उहाँहरूलाई धन्यवाद। अब बाहेक अरू के दिन सक्छु र होइन।
यहाँसम्म हेरिदिनु भयो।
यहाँसम्म अब उहाँहरूले एउटा ईश्वरलाई, एउटा ईश्वरको भक्ति कसरी गर्नुपर्छ, अब सत्य ईश्वरको सेवा कसरी गर्नुपर्छ भन्ने आजको दिनसम्म मेरो अहिले 24 वर्ष 25 वर्ष भयो, अहिलेसम्म कुनै पनि एउटा प्रभुको सेवा गरेको तरिका प्रभुको मण्डलीमा मैले एउटै वचनमा पनि शङ्का पाइनँ, एउटै वचनमा पनि प्रभुको भक्ति गर्नेको तरिकामा उहाँहरूलाई एउटा कुनै पनि मैले स्वाद पाएन।
त्यो मण्डली तपाईँले खोज्नुहोस्, त्यही हो तपाईँको भन्नु।
स्वार्थमा गरेको, हजुर हजुर, स्वार्थमा प्रभुको सेवा गरेको मैले कुनै अहिलेसम्म पाएको छैन। म आत्मसमर्पण गरेर भन्दछु, प्रभुको सेवा गरेको तरिकामा अहिलेसम्म प्रभुका दासहरूले कुनै पनि एउटा स्वार्थमा र एउटा स्वार्थमा प्रभुको सेवा गरेको म पाउँदैन। उहाँहरूलाई म धेरै धेरै आत्माबाट धन्यवाद दिन्छु अनि परमेश्वरलाई पनि धन्यवाद दिन्छु। परमेश्वरलाई पनि म एकदमै लाखौँ लाख धन्यवाद दिन्छु। आजसम्म मेरा कमी कमजोरीको दिनमा, मेरा दुःखको दिनमा, कष्टको दिनमा उहाँले सम्हालेर आजसम्म राख्नुभयो। तर अब हजुरहरूको अगाडि मैले साना मसिना कमजोर दुर्बल एउटा शब्द पनि राख्न पाएँ, धन्यवाद छ।
जाँदा जाँदै अन्तिममा तपाईँलाई एउटा प्रश्न गरिहालौँ। यस्तो दुःखबाट आउँदाखेरि, श्रीमानको यस्तो घोर विरोध आउँदाखेरि जुन प्रकार तपाईँले आफ्नो जीवनलाई प्रभु येशू ख्रीष्टमा समर्पित गर्नुभयो, तपाईँ जस्तै अरू पनि हुनुहुन्छ होला जो देखिनु भएको छैन, उहाँहरूलाई के भनिदिनुहुन्छ अन्तिममा?
हजुर भन्नु। हजुर हजुर, उहाँहरूलाई मैले के भन्छु, अब संसारको छेडी कुराको पछि लाग्नु हुँदो रहेनछ। किनभने हामी प्रभुलाई विश्वास गर्नेहरू, प्रभुलाई हामीले कसरी विश्वास गर्नुपर्छ, प्रभुमा कसरी रहनुपर्छ भन्ने कुराहरू अब म एउटा एक दुई शब्द हजुरहरूलाई भन्दछु। प्रभुमा भरोसा राख्नाले हाम्रा अगाडिका बाटोहरू खुल्दो रहेछन्। परमेश्वरले आज संसारले गरेको ढोकाहरू परमेश्वरले खोल्नु हुँदो रहेछ। हामीले नदेखेका र नजानेका नसोचेका कुराहरू पर्याप्त गर्नु हुँदो रहेछ। परमेश्वरले भन्नुभएको छ, अनन्त पिरमले तिमीहरूलाई पिरम गरेको छु। अनन्त पिरमले परमेश्वरले हामीलाई डोर्याउनु हुँदो रहेछ। आज हामीले सानो कुराले गर्दा श्रीमानमा मन दुखाएर, संसारको छिडिक दुःखमा मन दुखाएर हामीले सर्वशक्तिमान परमेश्वरलाई यति अनगन्ती पिरमको मुहानबाट आज हामीले टाढा भयौँ भने हामीले केही कुरा पाउन सक्दैनौँ। तर परमेश्वरको, म त परमेश्वरको पिरममा विपस बने, परमेश्वरको पिरममा डुबुल्की मारे, मैले संसारका सबै कुरा छोडिदिएँ, संसारका सबै कुरा मैले बिर्सिदिएँ। मेरा प्रभुको पिरममा एकदमै म बनेर आजको दिनसम्म रहेँ। तर यहाँदेखि आउँदा दिनहरूमा पनि तर तपाईँहरूले मेरा लागि प्रार्थना गरिदिनुहोस्।
हो, हामी एक लामो सफरमा हिँडेका यात्रीहरू हौँ। हिँड्दा हिँड्दै ठेस लाग्छ अनेकौँ ढुङ्गाहरू पनि। हिँड्दा हिँड्दै लडिन्छ, लड्दैमा लडिरहनु हुँदैन, हामी उठ्नुपर्छ। हो, यही नै हाम्रो क्रिस्चियनको पहिचान। यहाँले आफ्नो जीवनमा धेरै दुःख सुख यस्ता अनेकौँ बाधा अवरोधलाई सामना गर्दै यहाँसम्म आइपुग्नुभयो। जसरी यहाँले ख्रीष्टलाई बुझ्नुभएको छ, तपाईँले अनि मैले पनि बुझ्न सकौँ। आजको आत्मिक संवाद कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव र सल्लाह प्रतिक्रिया दिन नबिर्सनुहोला। सुझाव र सल्लाहको लागि तलको कमेन्ट बक्समा आफ्नो अमूल्य सुझाव राखिदिनुहोला। आजको आत्मिक संवाद यति नै। अर्को आत्मिक संवादमा भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। जयमसिह।